अहिले पनि राज्यले हामीलाई तपाईँको त चुनावमा जाने वातावरण त बनाएन त, बनाएन नि त। नेकपा माओवादीलाई सर्लक्क जाने वातावरण बनायो त हैन। हामी दर्ता गर्दैछौँ पार्टी, हामी समानुपातिकको दर्ता गर्दैछौँ, हामी पार्टी दर्ता गर्दैछौँ, तर हाम्रो कम्युनमा किन गएको? सुशीलाको सरकारले बोल्नु पर्दैन? काठमाडौँमा हराएको हतियार खै? काठमाडौँमा पुलिसमा आजकल चोकमा हेर्नु भने पुलिस बिना हतियार त्यति लट्ठी पनि छैन, तिनले केही रोक्दा पनि रोक्दैन। आजकल पुलिसहरू यति डेमोरलाइज छ कि तपाईँको चोकमा फ्रीली हिँडिरहेको छ मान्छेहरू, भन्नुहोस् न। यहाँ यस्तो हालत छ, तर यो राज्यको पुलिसलाई चाहिँ हाम्रो कम्युनमा किन पठाएको? यो के साँच्चैको गम्भीर प्रश्न होइन? मान्छेले के भन्यो भन्दाखेरि तपाईँहरूको त आलु होइन बम फल्यो अरे भने, बम फल्यो कि आलु फल्यो भन्ने कुरा हेर्न त्यसलाई कसले भन्यो अहिले भन्नुहोस् त? हाम्रो कम्युनमा के फल्छ भन्ने त्यसलाई के चासो? काठमाडौँमा आफ्नो हतियार हराएको हतियार खोज्न नसक्ने सरकारलाई हाम्रो कम्युनमा के भइरहेछ भन्ने कुरा मिल्छ त्यो कुरा किन? यो साम्राज्यवादको इसारामा दलालहरूले चालेको षड्यन्त्र होइन यो। उनले सोचेका होलान् तपाईँ हामी लुसुक्क परेर झरौँला, हामी किन झर्ने? हामीले भनेका छौँ नि, यो कुरालाई गम्भीर ढङ्गले लिनुपर्छ हामीले। हाम्रो पार्टी पङ्क्तिले तपाईँ हामी सजिलै तपाईँको यो सत्तामा बसेर सुविधा भोग गरौँला भनेर आएको मान्छे हामी होइन नि। हामी जनताको पक्षमा सम्पूर्ण जीवन दाउ थापेर हिँडेको मान्छेहरू हामी अहिले पनि हिँड्नुपर्छ। तपाईँ हामीलाई कुनै तपाईँको पद यो चुनावमा जाने भने पनि संसद जितिहालेर मन्त्री भए यो मात्रै पनि होइन, या त्यहाँ गएर त हो मत कम आउँछ त्यसले किन जाने, यो कुरा होइन नि। तपाईँ एउटा चोकमा उभिएर ड्युटी गर्नु भने ड्युटी गर्नु पर्यो नि।